नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ मसँग भाइरल चियावाली भनेर चर्चा कमाउनु भएकी सृष्टि तामाङ हाम्रो अतिथि हुनुहुन्छ र उहाँका विगतहरू कसरी बिते, जिन्दगीका आरोह अवरोह, सुख दुःखका कुराकानीहरू हामी यो बसाइमा कुराकानी गर्छौँ। यति बेला चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
तपाईँलाई सृष्टि तामाङ अर्थात् चियावाली भनेर सबैले चिन्ने गरेका छन्। वास्तवमा तपाईँको नाम सृष्टि तामाङ नै हो कि अरू के छ?
मेरो नागरिकतामा चाहिँ सृष्टि तामाङ छ र मेरो घरमा मम्मीहरूले बोलाउने चाहिँ मलाई विमला विमला भन्नुहुन्छ।
अच्छा। ए
अनि म माइली छोरी हो। अनि
घरको माइली छोरी अनि बोलाउने नाम चाहिँ विमला।
हजुर,
हजुर, ठ्याक्कै तपाईँको जन्म चाहिँ कहाँ भयो?
मेरो नुवाकोट सामरी, वडा नम्बर पहिला 9 थियो, अहिले चाहिँ 6 छ।
नुवाकोट। अच्छा। कति सालतिरको कुरो होला तपाईँ जन्मेको?
मेरो 2047 सालको हो, 10 महिना माघ 17 गतेको।
ए हजुर, ए 47 साल माघ 17 गते जन्मिनु भएको छ। जस्तै तपाईँ नुवाकोटमा जन्मिनुभयो, त्यही नै हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो। तपाईँको जस्तै कति वर्षदेखि चाहिँ तपाईँ स्कुल जान सुरु गर्नुभयो, तपाईँलाई याद छ?
यस्तो हामीले राम्रोसँग स्कुल त पढ्न पाएन, हाम्रो आर्थिक अवस्था अलिक कमजोरी थियो।
हजुर।
मेरो बुवा चाहिँ अलिकति जाँड रक्सीहरू खानुहुन्थ्यो। उहाँलाई चाहिँ अलिकति पहिलाकै जुन छोरीहरूलाई चाहिँ पढाउनु हुँदैन, अर्का घरमा जाने छोरीहरू हो भन्ने चाहिँ मेरो बाबाको धारणा थियो होइन। र उहाँले चाहिँ प्रायः जस्तो पढाउनेमा भन्दा नि घरको काम जस्तै घाँस काट्ने होइन, अब दाउरा टिप्नेहरू यस्तो यस्तो कामहरू नै बढी हो चाहिँ बुवाले अराउनुहुन्थ्यो कि हामीलाई।
हजुर, स्कुल त भर्ना चाहिँ हुनुभयो, जानुभयो?
अब यस्तो थियो, हामी चाहिँ हाम्रो अवस्था कमजोर भएको कारणले चाहिँ सरहरूले चाहिँ हामीलाई फ्री नै पढाउनुहुन्थ्यो।
ए हजुर।
अनि त्यतिखेर चाहिँ हाम्रो फ्री नै थियो। अनि बुवालाई चाहिँ स्कुल गएको मन पर्दैन थियो।
ए
अनि मलाई फेरि एकदम पढ्न मन लाग्ने, म फेरि एकदम अटेरी पनि छु। अनि भागी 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 पढ्न जान्थेँ, तर बाबाले चाहिँ स्कुलमै आएर पनि अटेर फेरि घरै ल्याउनुहुन्थ्यो। हाम्रो बुवाको सोच चाहिँ अलिकति पुरानै सोच थियो।
जस्तै 47 सालमा तपाईँ जन्मिनुभयो, त्यसपछि कति वर्षको उमेरमा चाहिँ एक कक्षामा भर्ना हुनुभयो?
त्यस्तो हाम्रो पढाइ चाहिँ अलिक कस्तो भयो भने त्यस्तो राम्रोसँग पढाइ नै भएन कि, हाम्रो ठेगानै भएन भनौँ न, यति वर्ष उति वर्ष भन्ने नै भएन।
अच्छा,
त्यस्तो राम्रोसँग स्कुलमा गएर पढ्ने यताउता गर्ने त हाम्रो खासै चाहिँ भएन।
भएन।
यहीँ सातो बाटो काठमाडौँमा आएर पनि यहीँ सातो बाटोमा पनि एउटा महिलाको प्रेरणा स्कुलमा पनि मैले पढेँ, त्यहाँनिर अलिअलि होइन।
हजुर।
त्यस्तो राम्रैसँग पढेको भन्ने चाहिँ छैन।
ए जस्तै त्यति बेला गाउँघरमा घाँस दाउरा मेलापात गरेर जिन्दगी बिताउनु, बाल्यकाल चाहिँ बिताउनु भयो होला होइन?
बाल्यकाल भन्दा पनि हामी जब गाउँमा पनि त्यस्तो खासै त बसेन है, किन भन्नु भने हामी सानैमा त्यस्तै 11-12 वर्षदेखि नै हामी चाहिँ काठमाडौँ नै छिर्या हो होइन।
कहाँ बस्नुभयो त?
काठमाडौँ छिरेर अब मेरो ठुलो मम्मीको छोरीले चाहिँ हामीलाई काठमाडौँ ल्याउनु भएर चाहिँ हामीलाई चाहिँ भन्ने हो भने चाहिँ हामीलाई अर्काको घरमा चाहिँ हामीलाई काम गर्न राख्नु भएको थियो होइन। हामी सबै चारैजना दिदीबहिनी चाहिँ अर्काको घरमा प्रायः काम गर्थ्यौँ र त्यहीँ काम गर्दा त हाम्रो बाल्यकाल अब हाम्रो जवानी उमेरहरू चाहिँ अर्काकै घरमा बित्यो भनौँ न।
त्यस पछाडि काठमाडौँ आउनुभयो भनौँ न होइन, गाउँ छोडेर काठमाडौँ आउनुभयो। तपाईँहरू के बसाइ सराई आउनुभएको हो कि खास कसरी चाहिँ काठमाडौँ आउनुभयो?
होइन, हामीलाई चाहिँ काम गराउन ल्याएको थियो, हामीलाई चाहिँ काम गराउन ल्याएको थियो।
ए काम गराउनु, के काम चाहिँ?
हामीलाई अब त्यही घरको काम के हुन्छ र होइन, घरको काम जस्तै अब घरमा जस्तै अब हामीले चाहिँ अब जस्तै अब हामी चाहिँ पढ्नु लेख्ने उमेरमा चाहिँ हामीले अर्का घरमा बसेर झाडु पोछा गर्थ्यौँ होइन।
ए ज्यालादार।
अब अर्काको लुगा धुन्थ्यौँ, उनीहरूको अटेरी अब उनीहरूको कुटाइ खाएर हामी आफूले आफ्नो जिन्दगी गुजारिरहेको थियौँ होइन। अब के दसैँ के तिहार हाम्रो लागि केही पनि थिएन होइन। अब काठमाडौँ छिरिसकेपछि मुस्किलले हामीलाई घर जान पाउँथ्यो कि, दसैँमा घर गयो भने पनि 1-2 दिन मात्रै समय हुन्थ्यो, त्योभन्दा जान पनि पाइँदैन थियो। अनि अब धेरै जस्तो आफ्नो काठमाडौँ छिरेपछि चाहिँ आफ्नो बुवा आमाहरूसँग त्यति माया भएन, हामी बुवा आमाबाट चाहिँ धेरै मायाहरू टाढियो होइन। अब कहिले पनि यो भएन कि हाम्रो बुवा आमालाई कुन अवस्था छ हामीलाई थाहा थिएन होइन। हाम्रो अवस्था कस्तो छ अब बुवा आमाहरूलाई थाहा हुँदैन थियो कि। अब हामी काठमाडौँको काठमाडौँ भयो र वर्षमा 2 वर्षमा हामी एकचोटि मात्रै घर जान पाउँथ्यौँ।
गाउँ जानु थियो। जस्तै चाहिँ परिवार सबै आउनुभयो कि कसरी आउनुभयो?
परिवार होइन, हामीलाई दिदीले लिएर आउनु भएको, दिदीले हजुर दिदीले ल्याएर अनि घरमा राखिदिनु भएको।
ए दिदीले।
त्यसरी गर्दा गर्दा चाहिँ हाम्रो अब भनौँ न जवानी चाहिँ त्यहीँ बित्यो। सानोदेखि हामी 11 12 जस्तै 12 वर्षदेखि नै भनौँ न, 12 वर्षदेखि नै हामी काठमाडौँ छिरेको भनेपछि त अहिले लगभग 30 वर्ष भइसक्यो भनेपछि 18 वर्ष काठमाडौँ बसेको भयो।
30 वर्ष भइसक्यो।
तर जे होस् अर्का घर बसेर चाहिँ आफूले न त आफ्नो लाइफ बन्यो होइन, न त अब आफ्नो बाउ आमाको लाइफ बनाउन सक्यो। त्यो चाहिँ अलिकति दुःख लाग्छ। अब यत्रो वर्ष काठमाडौँ बस्यो, एउटा कामहरू पनि हामीलाई सिकाइएन, हामीलाई शिक्षा दिएन होइन। आज आएर चाहिँ अलिकति अब त्यो घरमा बसे पनि अलिकति शिक्षा दिएको भए सायद आज हाम्रो केही न केही हुन्थ्यो होइन। त्यही पनि अहिले पनि हुन त केही बिग्रेको छैन, त्यही पनि त्यत्रो वर्ष अर्का घरमा दुःख गरेर चाहिँ केही त पाउनु पर्थ्यो नि त, तर त्यो पाएन। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो अर्का घर बस्नुभन्दा त बरु आफ्नो बाउ आमाकै कुटा खाएर बरु एक छाक उहाँले गुन्द्रुक झोल नै पकाएर दिएको भए त्यो मिठो लाग्थ्यो कि मलाई चाहिँ।
मिठो लाग्थ्यो होला।
म त्यो कुराहरू सम्झिन्छु क्या। अनि अब अहिले अब भनौँ न त्यतिखेर अब आफ्नो जुन बुवा आमाको माया साथ अब कता के जाँदा कस्तो के हुन्छ भन्ने त त्यो आमा बुवाले सिकाउनु पर्ने अवस्थामा हामीलाई त अब अर्कै घरमा बस्ने, उनीहरूले खाना दिए खाने, खाना नदिए नखाने होइन, अब लाउन दिए लाउने, लाउन नदिए नलाउने त्यो अवस्था थियो। कमसेकम मलाई चाहिँ अहिले कस्तो लाग्छ भने जुन मैले अहिले बुझेको अनुसारले चाहिँ त्यतिखेर बरु मलाई मेरो बुवा आमाले बरु खानै नदिने, लाउनै नदिने, कमसेकम म आफ्नै माइती देशमै रमाउनु पाएको भए सायद केही कुराहरू सिक्थ्यो कि जस्तो पनि लाग्छ कि। अब अर्का घर त्यत्रो वर्ष बस्यो, न आफ्नो लाइफ बन्यो न आफ्नो भनौँ न मम्मी बाबाको नि लाइफ बन्यो, केही पनि बनेन कि। फोकटीमा हामीले चाहिँ काम गऱ्यो कि त्यतिखेर चाहिँ भनौँ न त्यत्रो जे होस् 8-9 वर्ष त हामीले अर्का घरमा फोकटी काम गऱ्यो नि त।
तलब पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन त्यति बेला?
तलब भनेको फिक्स नै थिएन कि, थाहै नै थिएन कति।
मन लाग्दा दिनु पनि हुन्थ्यो, नभए त्यतिकै पनि हुन्थ्यो?
जस्तै अब मेरो मम्मी बाबाहरू चाहिँ त्यही 5-6 महिनामा एकचोटि आउनुभयो भने त्यही 1000-500 दिनुहुन्थ्यो त्यतिखेर होइन। अब त्यतिखेर भयो त्यसरी दिनुहुन्थ्यो। अब त्यो तलब काममा गएर काम गरेको तलब दिया भनौँ कि नदिया भनौँ होइन, अब त्यस्तो थियो क्या। अब एकदम साथीहरू चाहिँ थियो मेरो। अहिले त साथीहरू अब उनीहरू त पढेर कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो होइन। उनीहरूले चाहिँ पढ्न पाए, लेख्न पाए, किनभने अब उसको मम्मी बुवाहरू चाहिँ बुझ्ने हुनुहुन्थ्यो, उहाँहरूको अब आर्थिक अवस्था पनि राम्रै थियो होइन।
हजुर।
हाम्रो चाहिँ धेरैजना सन्तान भएर पनि अलिकति हाम्रो चाहिँ नाजुकै थियो। अनि अहिले साथीहरू त अब कहिलेकाहीँ भेट हुन्छ। अनि जस जङ्गलमा जाने, घाँस काट्ने, हाम्रो चाहिँ कस्तो भने रमाइलो हुन्छ, एकदम ग्रुप जान्छौँ हामीहरू। हामी चाहिँ फेरि सानो सानो मात्रै जाँदैन, हामी ठुलोहरूसँग पनि जान्छौँ कि, आफूभन्दा जस ठुल्ठुलोहरू मान्छेहरूसँग पनि गएर हाम्रो चाहिँ घन्टौँ त्यो घाँस काट्ने, त्यहाँ रमाइलो गर्ने, अनि बिस्तारै हामी घर आउँछौँ। अनि फेरि हाम्रो बिहान एकचोटि घाँस काट्ने हुन्छ भने फेरि दिउँसो पनि हामी बाख्रा चराउन जाने होइन। अब यताउता के हुन्छ चराउन जाने बेला पनि हामीहरू फेरि घाँस काट्ने, त्यही अवस्थामा हामी फेरि आउँछौँ क्या। अनि त्यो रमाइलो लाग्छ त्यो क्षणिकहरू। जस अब कति अब यस्तो भयो जब जुन साथीभाइहरूसँग रमाउने उमेरमा चाहिँ हामी काठमाडौँ छिर्यौँ होइन। काठमाडौँ छिरिसकेपछि कस्तो भयो भने अब सबैजनासँग टाढियो नि त हामीहरू, अब आफ्नो फ्यामिलीहरूसँग होइन, आफ्नो अब काका काकी मामा माइजूहरूसँग धेरैजनासँग चाहिँ अलिकति धेरै टाढा नै भयो क्या भनौँ न।
जस्तै त्यति बेला तपाईँहरू जङ्गलमा घाँस काट्न जाँदाखेरि खेलहरू खेल्नुहुन्थ्यो होला, कहिलेकाहीँ झगडा गर्नुहुन्थ्यो होला, कहिले रमाइलो पनि गर्नुहुन्थ्यो होला, त्यस्तो केही छ त्यस्तो? कहिलेकाहीँ अरूको बिगार गरेर गाली खाएको, कोही बेला कुटाइ खाएको, सानो त्यो बच्चाको अवस्थामा त्यस्तो पनि छ तपाईँको?
त्यस्तो म चाहिँ प्रायः जसो झगडा चाहिँ गर्दिनँ, किनभने म झगडा चाहिँ गर्दिनँ। कुटे खाने त बाबाको मात्रै हो।
बाबाले चाहिँ किन कुट्नुहुन्थ्यो?
बाबाको चाहिँ रिस कडा हुनुहुन्छ, एकदम रिस कडा हुनुहुन्छ। उहाँले चाहिँ भनेको मानेन भने त एकदम कुट्नुहुन्छ होइन। हामीलाई कुट्नु पाएन भने नि मम्मीलाई कुट्नुहुन्छ उहाँले।
ए, आज पनि त्यस्तै कडा हुनुहुन्छ?
अहिले त हुनुहुन्न, बुवा बित्नु भएको अहिले 10 वर्ष हुनुभयो।
10 वर्ष भयो।
हजुर, बुवा हुनुहुन्न, तर पनि जस्तो जे भए पनि आफ्नो बुवा चाहिँ नहुँदाखेरि चाहिँ अलिकति खिन्न चाहिँ लाग्दो रहेछ, किनभने बाबासँग बस्न पाएको थिइनँ होइन।
अझ आमा त हुनुहुन्छ?
मम्मी त हुनुहुन्छ, मम्मी चाहिँ हुनुहुन्छ। बुवा बित्नु भएको त 10 पुरा भएर 11 लागिसक्यो। अनि जस त्यो कामहरू गर्दाखेरि साथीभाइहरूसँग धेरै रमाइलो हुन्थ्यो हामीलाई होइन। अब धेरै रमाइलो गर्ने, यताउता गर्ने गरिन्थ्यो। तर
मेलापात हाट बजार जाँदा?
यस्तो हामीलाई बाबाले पनि अलिकति कराइरहनुहुन्थ्यो हामीलाई यस्तो घुम्नलाई होइन। अब कहिलेकाहीँ जात्रा यताउता लाग्दाखेरि हामीलाई पठाउनु हुँदैन थियो, हामी चाहिँ फेरि भागेर जान्थ्यौँ, भागी भागी।
ए
अब
कहिलेकाहीँ घरको त्यो बाबाको गोजीबाट पैसा निकालेर पनि जानुहुन्थ्यो होला?
त्यस्तो चोरी काम चाहिँ हाम्रो बाल्यकालदेखि नै छैन, त्यस्तो कहिले पनि हामीले गरेनौँ। बरु खानेकुरा हामी चोरेर खान्छौँ होइन, खानेकुरा बरु हामी चोरेर खान्छौँ। तर हाम्रो जस हाम्रो फ्यामिलीमा चाहिँ जो कहिले पनि चोरेर चाहिँ कहिले पनि खाएन, बरु मागेर खान्छौँ। बरु खानेकुरा छ भने चाहिँ बरु चोरेर खान्छौँ।
तर घरकै त कहाँ चोरेको भनेर बाबाको खल्तीबाट सुटुक्क झिक्ने मात्रै हो।
मैले चाहिँ अहिलेसम्म गरेको छैन र मेरो दिदीबहिनीहरूले पनि अहिलेसम्म त्यस्तो गर्नु भएको छैन।
छैन।
हजुर, किनकि हाम्रो चोर्ने कामै कहिले भएन। किनभने अब हामीले सानैदेखि दुःख गर्नु हामी काठमाडौँ छिर्यौँ र पैसा के हो, अब जिन्दगी के हो भन्ने कुरा हामीलाई थाहै भएन। किनकि एउटा घरमा छिरिसकेपछि त्यो जेलमा बसे जस्तै हुन्थ्यो हाम्रो लाइफ होइन। अब त्यहीँ अब उनीहरूलाई मन लागे मायाले गर्थ्यो, मन लागेन भने कुट्थ्यो होइन। अब जुन भनौँ न रमाउने जवानीमा अब 13-14 वर्षमा त हामी त रमाउनु मन लाग्छ, नाच्न मन लाग्छ होइन। अनि मैले अब कहिलेकाहीँ नाच्यो भने पनि कुटे खान्थ्यो होइन। अब तल छेडीमा गएर पनि कसैसँग नाच्यो भने पनि कुटे खान्थेँ मैले होइन। अब त्यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ भने कस्तो जिन्दगी मान्छेको रहेछ जस्तो लाग्छ कि।
रहेछ जस्तो लाग्छ।
अनि त्यही भएर म अहिले कतिपय मान्छेहरूलाई चाहिँ जुन घरमा बस्न जान्छ नि उनीहरूलाई चाहिँ म सकेसम्म नबसोस्, बरु आफूले केही गरेर खानलाई आँट्छ गर्नु, यसरी अर्का घर गएर त्यो बेकारमा अर्काको 100वटा वचन सुन्नुभन्दा होइन, बरु आफ्नै घरमा सुख दुःख जे छ त्यही खाने कि, मलाई चाहिँ त्यही ठिक लाग्छ।
तपाईँको नानी कति वर्षको हो?
हजुर, दुई पुराहरू तिन लाग्यो अहिले।
ए, दुई पुरा भएर तिन। नाम चाहिँ के नानी?
सिमोना।
ए सिमना है। ओके, तपाईँको यति एउटै?
हजुर, मेरो एउटा अनि छोरा एउटा नि छ।
ए, एउटा छोरा एउटा छोरी। त्यति बेला गाउँमा घाँस दाउरा मेलापात गर्नुहुन्थ्यो, जस्तै त्यो धान रोप्नु कोदो रोप्नु त्यस्तो मेलापात कस्तो त्यो गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो नि त्यतिखेर तपाईँ?
गर्थेँ मजाले त्यो त।
ए
जस घाँस दाउरा अब कोदो रोप्ने अनि धानहरू रोप्ने त गर्छु, तर धेरै भयो नगरेर अलिकति अहिले चाहिँ कन्फ्युज हुन्छ कि आउँछ कि आउँदैन जस्तो लाग्छ कि।
धान रोप्नु कतिको छिटो हात चल्छ?
ठिकै, त्यो अझै अरूहरूसँग त सक्दिनँ, त्यो सधैँ सधैँ गर्नेसँग चाहिँ सक्दिनँ मैले।
ठिकै सकिँदैन, जे भने त्यो गर्ने बानी हराएको छैन,
जस गर्नु पऱ्यो भने आफूले मिहिनेत गरेर खानु पऱ्यो भने त्यो पनि गरेर खान सक्छु।
गरिन्छ। एकदमै राम्रो। काठमाडौँ आउनुभयो, काठमाडौँ आए पछाडि फेरि दैनिकी अर्कै सुरुवात भयो।
कामहरू जस धेरै गरियो मैले। अर्का घरमा बसेर चाहिँ निस्केर मैले मूर्तिको सम्बन्धी काम, हजुर, मेरो मूर्ति सम्बन्धी काम मैले गरेँ।
ए मूर्तिको बनाउनु भयो?
जस त्यो काममा पनि मेरो राम्रो राम्रो कमाइ हुन्थ्यो, राम्रो, हजुर, एकदम राम्रो।
राम्रो कमाइ छ मूर्तिकै, एकदम राम्रो हुन्छ। कति साल चाहिँ त्यो मूर्ति बनाउने काम गर्नुभयो?
त्यो मेरो त्यस्तै 65, त्यस्तै 65-66 सालतिर, 65तिरको होला।
कति वर्ष गर्नुभयो? एक वर्ष दुई वर्ष?
होइन, मैले त्यसलाई गरेँ होला 4-5 वर्ष त गरेँ।
ए 4-5 वर्ष गर्नुभयो। त्यहाँ कमाइ राम्रो हुन्छ है।
कमाइ एकदम राम्रो थियो र हाम्रो चाहिँ प्रायः जस्तो चाइनामा जान्छ।
त्यो मूर्ति पिट्ने नै गर्नुहुन्थ्यो कि त्यो घोट्ने चाहिँ गर्नु?
हाम्रो चाहिँ त्यो सेकेन्ड काम हुन्छ त्यो, त्यो घोट्ने यताउता गर्ने त त्यो एकदम पछिको काम हो, त्योभन्दा हाम्रो अगाडिको काम हुन्छ।
पछिको
हाम्रो चाहिँ दोस्रो भनौँ न दोस्रोमा पर्छ त्यो काम, हजुर दोस्रो लेभलको पर्छ।
दोस्रो लेभलको।
तर कमाइ राम्रो हुन्थ्यो र हाम्रो त्यो काम चाहिँ प्रायः चाइनामा जान्छ।
हो
चाइना बन्द भयो भने फेरि हामीलाई चाहिँ अलिकति घाटा लाग्छ होइन। जे होस् एकदम राम्रो कमाइ थियो, राम्रो भइरहेको थियो भनौँ न।
राम्रो भइरहेको थियो। यसरी दुःख सङ्घर्ष आरोह अवरोह हुँदै आयो। तपाईँको पहिलो प्रेम चाहिँ कति बेला पर्यो त, गाउँमा हुँदा कि काठमाडौँ आएपछि?
मेरो पहिलो प्रेम चाहिँ म जुन घरमा बस्थेँ त्यहाँ काठमाडौँमा, त्यहाँ बस्दाखेरि चाहिँ एकजनासँग हाम्रो चाहिँ फेरि त्यतिखेर अब फोन पनि थिएन, त्यो चिठीको आधार थियो होइन।
काठमाडौँमा।
अनि चिठीको आधारले चाहिँ हाम्रो लभ हुन्थ्यो। अनि कसरी हुन्थ्यो भने म बसेको घर र अलिकति त्योभन्दा एक स्टेप उतापट्टि चाहिँ एउटा अफिस थियो। अनि त्यो अफिसमा हाम्रो चाहिँ लभ भन्नाले कस्तो लभ भन्ने, अब हेराहेर मात्रै हुन्थ्यो क्या, अब बोल्न पाइँदैन थियो। र
तपाईँले मन पराउनु भएको कि उहाँले?
हाम्रो त्यो चिठी मार्फत कुरा हुन्थ्यो, तर पनि त्यो मुस्किलले हुन्थ्यो, एकदम मुस्किलले हुन्थ्यो।
ए मुस्किलले।
किनभने अब उहाँ पनि जागिर खाने मान्छे, म पनि अर्का घर बसेको मान्छे होइन। अब भोलि थाहा पायो भने के होला कसो होला भन्ने त्यो डर हुन्थ्यो। तर जस त्यो चिठी यताउता प्रदान गर्ने बेला चाहिँ थाहा पाउनु भयो क्या घरधनीले।
ए अच्छा अच्छा।
त्यो थाहा पाउँदाखेरि पनि कुटै खाइएको थियो मस्तले।
ए जुन तपाईँको जुन प्रेमी थियो त्यति बेला होइन, त्यो एक प्रकारको त्यो चिठी आदान प्रदान हुन्थ्यो, प्रेमै हुन्थ्यो। त्यति बेला चाहिँ उहाँ चाहिँ तपाईँहरूसँगै काम गर्नुहुन्थ्यो कि अथवा त्यहीँ लोकल स्थानीय घर त्यहीँ कस्तो हुनुहुन्थ्यो?
होइन, उहाँ पनि त्यहाँ अफिसमा काम गर्ने हो, काम गर्नुहुन्थ्यो।
ए
अब भनिहालेँ नि राम्रोसँग बोल्नै पाउँदैन थियो हामी, बोल्न पनि पाउँदैन। अब त्यतिखेर फोनको जमाना थिएन, टेलिफोनको थियो होइन। अब टेलिफोन अब घर धनीहरूले चाबी लगाएर जानुहुन्थ्यो, आफूले फोन गर्न पाइँदैन होइन। अब त्यो हुँदा कारण चाहिँ हाम्रो चाहिँ त्यही चिठी मार्फत कहिलेकाहीँ मुस्किलले कुरा हुन्थ्यो भनौँ न।
कति कति वर्ष चाहिँ लभ गर्नुभयो उहाँसँग?
उहाँसँग लभ चाहिँ मेरो भयो होला, हाम्रो हेराहेरी चाहिँ लब लभ त्यसै 2-3 वर्ष चल्यो।
2-3 वर्ष
हजुर, 2-3 वर्षपछि त्यसपछि चाहिँ अब घरधनीले थाहा पाएपछि चाहिँ हाम्रो कुरा के भयो भने अब त्यही केटासँग बिहे जाने हो कि भनेर चाहिँ कुरा भयो।
छुट्यो।
त्यसपछि आफू त सानै थियो, अब सानै उमेरमा त कहाँ बिहे गरिन्छ र होइन। अब त्यो बिहे गर्ने धारा नै आएन। त्यसपछि होइन म नजाने, म कामै गर्छु भनेर फेरि काममै ध्यान दिएँ।
त्यति बेला चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ?
त्यतिखेर 16-17 वर्षको थियो होला।
ए, 16-17 वर्षको उमेर हुँदाखेरि।
हजुर, भनौँ न भर्खर भर्खर लभ गर्ने उमेर थियो। फर्स्ट माया थियो त्यो मेरो लागि होइन।
त्यो तपाईँको पहिलो माया।
हजुर, एकदम माया थियो, यताउता थियो, खुसी थियो। अब भाग्यमा नलेखेको कुरालाई त अब उ गर्न पनि सकिँदैन होइन। मान्छे भएपछि जस्ट एउटा न एउटा त हुन्छ नि त माया गर्ने मान्छे भने जस्तै उहाँ पनि मेरो लागि त्यस्तै भयो भनौँ न। एउटा त्यो छ थियो भनेर।
त्यस्तो उहाँसँग बिताएको रमाइलो पलहरू चाहिँ के छ त्यस्तो?
नै हाम्रो त भेट्न नै मुस्किल थियो भनिहालेँ नि, अब फोनमा कुरा हुँदैन थियो, भेट्न मुस्किल थियो होइन। अब भनौँ न चिठीबाट कुरा गर्ने हो हामीले, त्यसरी भेट्न त हामीलाई मुस्किलै थियो।
तपाईँको प्रेम, पहिलो प्रेम पनि टुट्यो, त्यस पछाडि उता काम पनि छोड्नुभयो कि कसो भयो त्यो चाहिँ?
होइन। त्यो त पछि चाहिँ मैले अब सधैँ यसरी अर्का घर बसेर नि हुँदैन होइन। अब यो सधैँ अब अर्का घर बस्ने, यता गर्ने उता गर्ने, अब यसरी जिन्दगी नचल्दो रहेछ, आफ्नो लाइफ पनि नबन्दो रहेछ होइन। यो भन्दा त बरु म फेरि मलाई चित्त बुझेन भने म भागेर जान्छु कि। अनि म धेरैचोटि भाग्थेँ अर्का घर बस्दाखेरि, मलाई चित्त बुझ्दैन भने
कहाँ जानुहुन्थ्यो भागेर चाहिँ?
भागेर म जान्थेँ। अनि दिदीको घर हो,
ए
मलाई चित्त बुझेन भने चाहिँ म त्यस्तो थिएँ कि, अनि भाग्ने, अनि फेरि दिदीले ल्याएर त्यहीँ राखिदिनु हुन्थ्यो। त्यसपछि अब आफूले काम गर्नु थाल्यो होइन, बाहिर बाहिर अब कामहरू खोज्न थालेँ यताउता, अब के हुन्छ कसो हुन्छ, आफ्नो लाइफ बनाउनुपर्छ भनेर। त्यसपछि मूर्ति काममा चाहिँ मेरो जोइन भयो भनौँ न। त्यसमा काम गरियो, गरेर जस राम्रै थियो। सुरुमा मैले दिनको 50 रुपियाँले गर्थेँ त्यहाँ।
एक दिनको 50ले, तर त्यति बेला पनि त्यो 50 पनि ठुलै हो, ठुलो।
हजुर, एकदमै ठुलो थियो, एकदम ठुलो थियो।
अनि त्यसरी त्यो प्रेम, पहिलो प्रेम हेराहेरमै छुट्यो, हेराहेरमै सकियो होइन। 3-4 वर्ष हेराहेर गर्नुभयो, कहिलेकाहीँ चिठी आदान प्रदान गर्नुहुन्थ्यो, त्यतिमै सकियो। त्यसपछि विवाह चाहिँ कति सालतिर गर्नुभयो?
मैले विवाह गरेको चाहिँ त्यस्तै 67तिर होला, 67 68 होला।
67तिर, 67-68तिर।
हजुर, विवाह गरियो।
हजुर,
त्यसपछि अब श्रीमानले पनि यही मैले गरेँ जुन काम गर्थेँ त्यही काम सिकाइदिएको थिएँ मैले श्रीमानलाई।
त्यही गर्नुभयो। ए, तपाईँले चाहिँ काममा लानु उल्टै।
हजुर, उहाँले अर्कै काम गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ कस्तो भयो भने हामीले चाहिँ ठेक्कामा काम गर्थ्यौँ। ठेक्कामा काम गर्दा आफूलाई जति गऱ्यो आफूलाई त्यति फाइदा हुन्थ्यो।
त्यति फाइदा हुन्थ्यो,
अनि त्यसपछि अब किन अब श्रीमान अन्धै गर्ने, बरु एउटै काम गरौँ न त भन्ने हामी सल्लाह भयो।
सल्लाह सँगसँगै गर्न थाल्नुभयो।
त्यसपछि हामी चाहिँ सँगै काम गर्थ्यौँ। गर्दा
तर पछिबाट फेरि त्यो मूर्तिको काम छोडेर चिया बेच्नु लाग्नु भएको छ पछिबाट त होइन, चियावाली नै भनेर चर्चामा आउनुभयो। त्यता चाहिँ किन छोड्नुभयो? त्यति राम्रो इन्कम भइरहेको, कमाइ भइरहेको?
त्यो काम त मैले धेरै पहिला नै छोडेको, जस्तै अब 4-5 वर्ष गरियो हामी।
ए
मैले विवाह गर्नुभन्दा अगाडि 1-2 वर्ष नै गरिसकेको थिएँ, 3-4 वर्ष त गरिसकेको थिएँ होइन। त्यसपछि विवाह गरिसकेपछि अब केही वर्ष गरेँ, उहाँसँग पनि बसेर धेरै कामहरू गरेँ होइन।
केही समय गर्नुभयो।
अब त्यसपछि चाहिँ अब बच्चा छोरा जन्मियो, छोरा जन्मेपछि त अब केही वर्ष त गर्न पाइएन, त्यही पनि गर्थेँ मैले चाहिँ। मेरो छोरा 6 महिना भएपछि चाहिँ मैले फेरि काम त्यो सुरु गरेँ।
ए, सुरु गरिहाल्नुभयो।
हजुर, त्यसपछि
त्यति बेला त्यो कमाएर कतै केही लगानी गर्नुभयो कि ठिक्क त्यो घर व्यवहार धान्नलाई मात्रै ठिक्क हुन्थ्यो त्यो कमाइ चाहिँ?
त्यो कमाइ चाहिँ त्यही खाना लाउन, कोठा भाडा लाउन, त्यही हो, अनि छोरालाई पढाउन, त्यति नै हो।
कोठाबाट थिएन खाना लाउन। ए, अनि चिया बेच्न चाहिँ कसरी सुरुवात गर्नुभयो त?
मेरो चिया त अब पछि मैले यो त ल भर्खरै भनौँ न, पुसदेखि भनौँ न, अब पुसदेखि मात्रै हो मैले अब आज कति 6-7 महिना हुन लाग्यो होला त्यो चिया बेचेको त धेरै भएको छैन मेरो।
यो भर्खर हो त? त्यसपछि आजसम्म जिन्दगी चलिरहेको छ।
जस चलाउनु पर्दो रहेछ जिन्दगीमा, सानैदेखि अब दुःख पाएँ होइन। र
कति भाइ कति बहिनी तपाईँहरू घरमा चाहिँ?
हाम्रो चाहिँ 4जना दिदीबहिनी छ, हामी कान्छीपट्टि हो, जेठीपट्टि हाम्रो पनि।
ए ए, तपाईँको आमा चाहिँ दुई आमा?
हजुर, मेरो आमा दुईवटा आमा हो। अनि कान्छीपट्टि हामी 4जना छौँ, जेठीपट्टि पनि 4जना हुनुहुन्छ।
ए, जम्मा 8जना।
अनि 2जना बित्नु भइसकेको छ दिदीहरू, अहिले 2जना हुनुहुन्छ। अनि भाइहरू 3जना छ हाम्रो।
सबै अहिले गाउँतिरै हुनुहुन्छ?
भाइहरू चाहिँ सबैजना गाउँतिरै हुनुहुन्छ, दिदीबहिनी त सबै काठमाडौँमै हुनुहुन्छ।
हजुर। ए, सबै काठमाडौँमै?
एकजना दिदी चाहिँ कान्छी, हाम्रो जेठीको कान्छी चाहिँ गाउँमै हुनुहुन्छ, अरू चाहिँ सब काठमाडौँमै।
ए, सबै काठमाडौँमा।
हजुर, जस काठमाडौँ बस्नेले भन्दा गाउँमा बस्नेले प्रगति गर्नुभएको छ।
धन्यवाद सर।
हाम्रो भनौँ न कान्छी दिदीले चाहिँ उहाँहरूको चाहिँ जस लाइफ सेटल भइसकेको छ। हामी अर्को दिदीबहिनीहरू चाहिँ सबैजना यही कहानी रमाउने खालको।
त्यस्तै सानोमा तपाईँलाई यस्तो बन्छु उस्तो बन्छु, हिरोनी बन्छु अथवा त्यस्तो रहर पनि त लाग्थ्यो होला, के थियो चाहना चाहिँ तपाईँको चाहना चाहिँ के थियो?
रहर त लाग्छ कहिलेकाहीँ त्यो अब हुन्छ नि फिल्महरूमा त्यो गाना नाच गान गर्दाखेरि अनि जस तिनीहरूलाई हेरेर पनि आफूले कपी गर्थेँ, नाच्दै बस्थेँ, गीतहरू सुन्दाखेरि पनि आफूलाई अलिकति रमाउने त्यसमा जान्थेँ। त्यो जाँदा जाँदा कतिपय कुराहरू चाहिँ हामीलाई बाधा आउँथ्यो क्या, गर्न पाउँदैन थियो होइन, कतै हिँड्न पाउँदैन थियो, भनौँ न जुन चिजहरूमा पनि हामीलाई चाहिँ रमाउन एकदम गाह्रो नै थियो क्या सानैदेखि नै। अब आफ्नै घरमा बसेको भए त सायद गरिन्थ्यो होला होइन, किनकि अर्का घरमा बसेपछि चाहिँ साह्रै अलिकति धेरै दबाब दिन्थ्यो कि अब नाच्यो भने पनि कुटे खान्थ्यो, तल र माथि कतै गइहाल्यो भने पनि कुटे खान्थ्यो, कौसीमा गयो भने कुटे खाने होइन, अब आफ्नो कोठाबाट अर्काको कोठामा गयो भने कुटे खाने, त्यस्तो कुराहरू धेरै छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो कतिपय सपनाहरू चाहिँ दबाएर राखेको छु होइन, र अहिले आएर चाहिँ अलिकति अहिले आएर चाहिँ जस अलिअलि पुरा भइरहेछ, भएको पनि छ होइन।
चाहना छ। म्युजिक भिडियो पनि खेल्नुभयो।
म्युजिक भिडियोमा पनि खेलेको छु, अब जस्तै टिकटकहरूमा पनि हल्का फुल्का रमाएकै छु। तर कतिपयले चाहिँ अब अलिकति रमाउँदाखेरि चाहिँ अलिकति मान्छेहरूले चाहिँ नराम्रो कुराहरूले नै हेर्नुहुन्छ होइन, त्यतिखेर चाहिँ दुःख लाग्छ कि त्यो त हामीले त एउटा आफ्नो भित्रीको कला देखाएको हो नि त, त्यसमा नराम्रो कुरा सोच्नु पर्ने जरुरी छैन होइन।
हजुर।
म अब जस आज कुरा गर्दा गर्दै जस्तै टिकटकको विषयमा पनि धेरैजनाले विरोध गर्नुभएको थियो होइन, यस्तो उस्तो भनेर, तर त्यो त 15 सेकेन्डको हो नि त होइन। 15 सेकेन्डमा त मान्छेले एउटा कला पो देखाएको हो त, आफ्नो मनमा लागेको इच्छा लागेको त्यो एउटा आफूले प्रस्तुति मात्रै दिएको हो नि त, त्यसमा नराम्रो सोच्नु पर्ने चाहिँ मलाई जरुरी जस्तो लाग्दैन।
बुझिँदैन।
तर धेरैजनाले चाहिँ अलिक नराम्रो नै सोच्नु भएको छ, ठिकै छ, उहाँले नराम्रो भन्नुभयो पनि त, तर एउटा ज्ञान त सिकिन्छ नि त, जस एउटा चाहिँ मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ जुन ज्ञानहरू पाइरहेको छु।
तपाईँ सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो? छुच्ची हुनुहुन्थ्यो कि जेन्टल भलाद्मी कस्तो हुनुहुन्थ्यो?
म छुच्ची नै छु, म बाबा जस्तै छु। जसले पनि मेरो चाहिँ बाबाको जस्तै रिस छ भन्नुहुन्छ जसले पनि, म पनि बाबा जस्तै छु एकदम।
सानोमा झगडा गरेको याद छ साथीहरूसँग?
होइन, त्यो झगडा गर्ने चाहिँ मेरो बानी छैन। मैले अहिलेसम्म लाइफमा चाहिँ अहिलेसम्म कसैसँग पनि झगडा गरेको छुइनँ। त्यस्तो हुन्छ नि कपाल भुताल भुताली यस्तो हुन्छ नि केटी मान्छेहरू चाहिँ यसरी जुध्यो अरे भन्ने चाहिँ हाम्रो त्यस्तो रेकर्ड चाहिँ छैन होइन। त्यो मुख मुखले मात्रै हामी रिसाउने एकोहोरो हुने चाहिँ हो, तर त्यस्तो हानिहाल्ने कुटिहाल्ने ए उसले उसलाई घाइते बनाउनु उसले उसलाई घाइते बनाउनु चाहिँ हाम्रो त्यस्तो लाइफमा छैन।
त्यस्तो चाहिँ भएन। फिल्महरू कतिको हेर्नुहुन्थ्यो?
फिल्म भनिहालेँ नि, लाइफमा मैले कहिले नै जस आफ्नो इच्छा अनुसार कहिले पनि केही गरेकै छुइनँ क्या। हुन्छ नि अब साथीभाइहरूसँग कहिलेकाहीँ ल यस्तो गरौँ जाउँ रमाउँ यो गरौँ त्यो गरौँ भनेको मेरो एकदम मुस्किलै छ क्या, धेरै मुस्किलै भयो। र जुन बेला जुन आफ्नो भनौँ न रमाउने बेला त आफू रमाउनु पाएन भने पछि पछि भएपछि अब जस्तै आफ्नो जिम्मेवारी हुँदै आएपछि चाहिँ त्यो रमाउन पनि अलिकति मन नलाग्दो रहेछ होइन। अब जस्तै श्रीमानसँग नि खासै रमाइएन होइन। अब श्रीमानसँग नि हुन्छ नि जस्तै रहर लाग्थ्यो कि मलाई आफ्नो श्रीमानसँग चाहिँ यस्तो लङ टुर गएर घुमौँ आउँ, राम्रो ठाउँहरूमा हेरौँ, त्यहाँको वातावरणहरू आफूलाई पनि महसुस होस् न भन्ने ठाउँ चाहिँ भनौँ न कुनै पनि रेकर्ड छैन क्या। म मेरो श्रीमानसँग चाहिँ म यो ठाउँमा गएर चाहिँ यो चिज चाहिँ मेरो यादगार छ भन्ने चाहिँ अहिलेसम्म मेरो लाइफमा छैन।
त्यस्तो छैन,
भनिहालेँ नि अहिलेसम्म मेरो लाइफमा चाहिँ जे कुरा नै अधुरो नै छ क्या, त्यही भएर जे चिज पनि अधुरो नै छ।
अधुरो नै छ।
त्यही भएर अब एक्लै आफै रमाउने जे चिजमा पनि आफै
ए तपाईँको अब यो तपाईँको मनमा लागेको तर पुरा हुन नसकेको त्यस्तो पनि होला नि केही?
भनिहालेँ नि मलाई चाहिँ भनौँ न आफ्नो मान्छेसँग चाहिँ रमाउन एकदम मनपर्छ। भनौँ न नयाँ ठाउँ भनिहालेँ, नयाँ ठाउँ घुम्न मन लाग्छ, नयाँ चिजहरूलाई चाहिँ हेर्न मन लाग्छ होइन।
हजुर।
जस्तै अब कहिले पनि त्यो इच्छा चाहिँ सबै अहिलेसम्म अधुरै छ मेरो।
अब जिन्दगीमा यो गर्छु त्यो गर्छु भन्ने रहर केही त होला नि?
अब जिन्दगीमा त मेरो रहर भनेको जस आफ्नो छोरीको सपना, आफ्नो काम होइन, अब त्यो नै ध्यान छ मेरो लागि। र अब अलिअलि आफू जुन अधुरो थियो सपनाहरू सायद बिस्तारै बिस्तारै आफ्नो पनि सपनाहरू पुरा गर्छु सँगसँगै भनौँ न उसको लाइफ आफ्नो लाइफ र कामलाई सँगै लिएर जानेछु।
हजुर। जी, करिब करिब मोटामोटी रूपमा तपाईँको कुराहरू आयो। अब दर्शकले थाहा नपाएको तत्कालै के गर्दै हुनुहुन्छ त्यस्तो केही छ? अब आज ठ्याक्कै सरप्राइज दिने खालको नयाँ योजना चाहिँ?
मेरो नयाँ योजना छ मेरो चियाकै विषयमा, त्यसलाई चाहिँ अलिकति नयाँ प्रकारले लिएर आउँ भन्ने मोडिफाई गरेर त्यसलाई चाहिँ अलिकति नयाँ ढङ्गले अलिकति हुन्छ नि दर्शकहरूलाई पनि अलिकति छुट्टै स्वाद पाओस् कि भन्ने चाहिँ योजना बनाइरहेको छु।
मोडिफाई गरेर नयाँ ढङ्गले के के रहन्छ चिया पसलको नाम चाहिँ?
मेरो चाहिँ अब जुन नामले मलाई चिनेको छ चियावाली भनेर, चियावाली त्योभन्दा अगाडि एउटा प्लस जोड्न लागेको छु, तर त्यो अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ होइन, त्यो भनेपछि त सिद्धिहाल्छ नि होइन, त्यही भएर त्यो चाहिँ अहिलेको लागि तपाईँहरूलाई सस्पेन्स नै छ।
चियावाली चिया पसल। चियावालीको चिया पसल त हुँदैन होला,
जस चियाभन्दा अगाडि एउटा नाम आउँछ,
चियावाली भन्दा अगाडि।
चियावालीभन्दा अगाडि एउटा नाम चाहिँ आउँछ, त्यो चाहिँ अहिले हामी जोड्दैन, अहिले सस्पेन्समा राखेको छु, किनभने अब त्यसलाई आफूले पहिला हेर्नु पऱ्यो नि त के हुन्छ कस्तो हुन्छ होइन।
अहिले चाहिँ सस्पेन्स राख्नु भएको छ।
फेरि अहिले बोलिसकेपछि भोलि पुरानो होला कि नहोला होइन, त्यही भएर त्यसलाई चाहिँ अहिले दबाएर राखौँ, पछि फ्ल्यास गरौँला, किनभने अहिले फेरि मैले यहाँ भन्यो भने फेरि अरूले उद्घाटन गर्ला, त्यही भएर अहिले चाहिँ त्यसलाई सस्पेन्समा राख्छु।
त्यही भएर
त्यो चाहिँ अब सकेसम्म चाहिँ मैले छिटैभन्दा छिटो एकदम छिटो नै गर्छु।
छिटो गर्नुहुन्छ। हुन्छ सृष्टिजी, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसक्यौँ। अब हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्नुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया गर्नुभएको छ। जस एउटा सृष्टिले भन्दा पनि मलाई धेरै जसोजनाले चाहिँ चियावाली भनेर चिन्नुहुन्छ होइन, एकदम खुसी लागेको छ, एउटा नाम पाएको छु होइन। जसरी पहिला माया गर्नुभएको छ त्यसरी नै माया गरिदिनु होला होइन। कतै भुलचुक अब के कसो भयो भने त्यसलाई पनि क्षमा गरिदिनु होला, किनभने मान्छे हो होइन, मान्छे भएपछि कता के गल्ती हुन्छ अवश्य पनि हुन्छ। त्यही भएर अब त्यो गल्तीलाई त अब फेरि दोहोऱ्याउनु भएन होइन, त्यसलाई चाहिँ मैले यस्तो गरेको थिएँ अब मैले यस्तो गर्नु हुँदैन भनेर चाहिँ त्यही गल्तीबाट चाहिँ मैले सिकिरहेको छु हरेक कुराहरू। त्यही भएर जसरी पहिला माया गर्नुभएको छ त्यसरी नै माया गरिदिनु र जुन मेरो काम छ त्यसलाई नै अब मैले निरन्तर दिएर तपाईँहरूलाई एकदम नयाँ नयाँ ढङ्गले त्यो कामलाई प्रस्तुत गराउने छु र तपाईँहरूले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ अब सृष्टि तामाङले के गर्दैछ भनेर होइन। जे होस् एकदम खुसी लाग्यो आफ्नो दुःखहरू, हुन त अब दुःख त कति छ कति होइन, आज अलिकति राम्रोसँग दिन पाइनँ नरिसाउनु, र जस आज अलिकति दुःख तपाईँसँग राख्न पाएँ, तपाईँले राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र सुनिदिनु हुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
हस् हस्, हुन्छ सृष्टिजी, thank you.
Thank you तपाईँलाई पनि।